हेलो एभ्रिवान, आज चाहिँ यहाँ हामी वन जङ्गलको भिजिट गरेका थियौँ यतातिर है। अलिकति वन जङ्गलको भिजिट गर्दा गर्दै यहाँ अगाडि नुमबहादुर छन् भने पिकनिक खान गएको। यतातिर एउटा भयङ्कर पानी परिसक्यो। यतातिर यो साइडमा पुरै पानी परेको छ यार। यता यी पानीले ल आइसक्यो आइसक्यो, पानीले छिटोपिटो हान्यो है नुमबहादुर, पानीले छिटोपिटो हानिसक्यो। अलि पिकनिकमा छौँ हामी। पिकनिकमा यस्तो बोक्छन् र यो के हो यो? ल अगाडि नुमबहादुर र बाजे, पछाडि म छु भने आजको यता लुक्कातिर पनि तगडै पानी पऱ्यो। यता पानी परिसक्यो, बस भयङ्कर पानी पऱ्यो यता। त्यत्रो के रोजायो यस्तो छ पानीको हालत। यता नुमबहादुर के छ हालखबर?
ए एकदम ठिकठाक छ, पानीले कुट्यो यार।
यता बाजेलाई नि कुट्यो भयङ्कर पानीले ठटाउनु ठटायो आज। यत्रोको त धारा झऱ्यो हो।
मोबाइलभरि पानी पर्यो यार।
खोइ मोबाइल वाटरप्रुफ मोबाइलमा पानी पऱ्यो नुमबहादुरको, मेरो त पर्दैन। ल पानीको हल्का विश्राम, यो छ हालत हाम्रो। आज पिकनिक खान आएको नि नुमबहादुर।
पिकनिक खान आएको।
पिकनिक खानलाई ढोलसोल ल्याएर आएको। ऊ यता ठ्याक्कै हामी अहिले अर्घाँची छौँ है, अर्घाँचीमा बसेका छौँ। ऊ पारीतिर पुरै के भन्छ उतातिर उताबाट गएको हुन्थ्यो हो र।
एमा ल्याएको थियो, सिद्धियो के पानी।
पानी सक्यो, त्यो पानी सक्यो। यतातिर
जाडो भयो अहिले त।
यता प्युठान पर्छ भने हामी स्पेसल यहाँ अर्घाँचीको बोर्डरबाट हिँडिरहेका छौँ। अर्घाँचीमा त भयङ्कर पानी परिरहेको छ है यतातिर। स्पेसल ऊ यो पुरै होइन लास्टै परेको त्यो पानीले त यहाँ त हामीलाई त भ्याउँछ है।
जाडो भएर
यी के अरे पानी सक्यो। बाख्रा काटेर खानेवाला खोइ तिउन। ऊ यतातिर अर्घाँची साइडमा पानी भयङ्कर परेको छ भने यहाँ फेरि पुरै कुल्साउडो कुल्साउडो भएछ। हामी भिज्यौँ। ओ ब्रेक लगाइरहेको छ भिजेर पनि। अगाडिको साइड खतरनाक छ, पानीको चिसो छ यार। जाडो जाडो भयो। अरे सहर बजारमा बस्नेलाई घाम के अरे गर्मी खानेलाई के थाहा, यो गाउँघरमा यस्तो चिसो मौसम हावा खाने नेचुरल हो नि त। पानी थोपा पर्दै यहाँ ठन्डा भयो, अब जाडो भइसक्यो। यस्तो हुनुपर्छ। तराईतिर त भयङ्कर गर्मी छ अरे, मच्छेड छ अरे। यता त न मच्छेड छ न गर्मी छ, हल्का पानी पऱ्यो कि ठ्याक्कै जाडो। ओए जाडो छ यस्तो। जाडो आऊ बालेर बस्ने अहिले। यस्तो नेचुरल भ्यू कहाँ पाइन्छ यार। खोइ कहाँ यो काप्राद्वीपको तल्लो भेग है, ए सरी उपल्लो भेग। दृश्य चाहिँ राम्रो देखिँदैछ त तलतिर नि अन्त। ऊ तलदेखि यहाँसम्म यो साइडमा छेडा पोखरी, छेडा पोखरीको दृश्य अवलोकन गर्न सक्नुहुनेछ। त्यो भलिबल ग्राउन्डमा त के परेछ, त्यो पानी त पुरै जम्मा भयो त। ल यत्न चिन्यो नि अलिकति फाँट रहेछ सर। ल यो छेडा पोखरी, छेडा पोखरीदेखि यता पुरा आफ्ना आफ्ना दृश्य। ल उतापट्टि सिउँते, उतापट्टि चुजा, उतातिर घाम लागिरहेको छ भने नुमबहादुर चापागाई खोज तिम्रो गाडी त अझै आएन त, त्यसले रात पार्ला जस्तो छ। के थाहा कसको घर हुने नि? ल छोडेका। छेडा पोखरीमा पानी त अलिकति जम्मा भएछ कि पोखरामा, पोखरामा भन्दा धेरै भलिबल खेल्ने ठाउँमा छ यार। ए छेडा पोखरीको दृश्य, पानीले फेरि पर्व पुरै यहाँ त हल्का कम छ क्या हो। स्पेसल खतरा रोडमा यो यार, हेभी रोड हो। खेलाडीहरू कहाँका खेलाडी हुन् खै? ल हात ल खेलाडीहरू चुत्रुक्क कुखुराको बच्चा भिजे जस्तै गहन्दै नुर्दा यार। ल हावा चाहिँ यताबाट एकदम तगडा पर्यो, यत्तिको छ। भिजेर टी सर्ट चाहिँ मैले छोडाएर यहाँ आइसकेको छु, नेकमा छ भने दृश्य चाहिँ अवलोकन म गराइरहेको हुन्छु, आफू भिजेर पनि मनोरञ्जन सबैलाई म गराइरहेको हुन्छु। यो साइड छ भने अर्घाँची पर्छ, अर्घाँचीको यो सामने गाउँ है, यो पुरा इलाका सामने गाउँ पर्छ भने जुमिङ गरेर अलिकति ऊ तल सरा खेल्ने ठाउँ कत्न चिन्नुहुन्छ भने यताको दृश्य समेत दसैँसम्म बसेछ भने पुरा दृश्य म अवलोकन गराउने छु सबैजनालाई। यता दृश्य चाहिँ एकदमै खतरनाक छ। यो चाहिँ सुपा पूजा गर्ने सुपा मन्दिर हो छेडा पोखरीको है। सुपा मन्दिरमा यो चाहिँ विकास कसले गरेको हो? नुमबहादुर, यो बिठाइ गरे हो कि यो विकास गरे हो? है तर यहाँ फत्तम पार्यो। यहाँ चाहिँ बसेर खानको लागि यो चाहिँ प्लास्टर पनि हुनु पर्यो है। यो इलाका खन्ने र उ गरे पनि बजेट कम परेर। चौपारीलाई कुन चौपारीलाई हो? पिपललाई हो। यो यत्नेको पिपललाई यताको बजेट यो पनि पुरै बाउन्ड्री हालेर प्लास्टर हुँदैछ भने यो चाहिँ सुपा मन्दिर ठ्याक्कै अर्घाँचीको यो सिमाना पर्छ, अर्घाँचीमा पर्छ, अर्घाँची र प्युठानको सिमानामा पर्छ भने यो चाहिँ सुपाको मन्दिर है, शाखा हो नि, सबै शाखा मन्दिर हुन्।
सिमाना सिमाना
आज सायद पूजा थियो होला है, टोपरी त सबै फाले नि त।
हो यो अस्तिको होला।
हो आज उसको थियो कार्तिक कसको रे, बोही आउने भन्नु नि त, त्यही भएर।
खै
ए सुपा मन्दिरमा हाम्रो नुमबहादुर, अर्को को रे हो? Mister Suraj, Suraj Don रे।
Don don don
ल डन हो कि डग हो जे भए पनि। ल यो ब्याक साइडमा यत्रो छ नि, यता के ठाउँ भन्छ र? ऊ पारी पानी आएको ठाउँलाई के भन्छ? यो पानी आएको ठाउँलाई ढाकाबाङबाट ठुलै पानी परेछ भने अहिलेको पानी परेर हामीलाई भिजाउन सफल भयो भने यो के हो? यो पाटी, पाटी।
पार्टी।
ल पाटी यहाँ छ। प्रतीक्षालयको यहाँ दृश्य अवलोकन एकदमै गर्न सकिन्छ भने अहिले पछिल्लो क्रममा धेरै यहाँ अलिकति डेभलपमेन्ट देखियो। यो चाहिँ पहिलाको, धेरै पहिलाको है तिज राम हुने ठाउँ हो। यो मोटर बाटो सट्ट नआउनेसम्म यहाँ चाहिँ एकदमै भिडियो हुन्थ्यो, भिडियो हुने भिड हुने धेरै नै हुन्थ्यो भने तिजको यो चाहिँ छेडो हतियार ल्याऊ ल्याऊ पाइ हतियार फड्यौ।
ल ऊ ल्याइयो हतियार। हेलो
यो हतियार हामीले दे दिया हमारा सुरज भाइको।
ल रे माइला ल ल हुन्छ हुन्छ जस ल
जसको घरलाई पनि छोड्दैन उधर छोड्दैन, हम पार्टी से आया नुमबहादुर है।
ओके के यो पानीमा भिजाइदिने होइन रे, ओठमा राखिदिने रे।
यहाँ चाहिँ पुरै डान्सिङ हुन्थ्यो भने तिजको उफ्री उफ्री। अहिले मोटर बाटो आइदेखि न त्यहाँ सरेको ऊ त्यहाँ पाल्तिरपट्टि है, यो पाल्तिरपट्टिमा मोटर बाटो सरेको भने यहाँ चाहिँ साना विकास अहिलेको क्रममा यति देखिन्छ नि। यहाँ पोखरो चाहिँ यहाँ रिचार्जेबल पोखरो छ भने यहाँ यतातिर ठ्याक्कै अर्घाँची प्युठानको यो बिच कतमन्ने भाग छ। यताबाट यो चाहिँ फुटबल ग्राउन्ड मैले देखाइसकेको छु, फुटबल सरी भलिबलको यो ग्राउन्ड मैले पहिला पनि देखाइरहेको छु, यसको भिडियो म हालिसकेको थिएँ। एक दिन यहाँ म्याच हुँदैछ, कहिले हो यहाँको म्याच सुरज? जुन दिन भयो भने तगडा हुन्छ नि म्याच, तगडा म्याच यहाँबाट हामीले डेलिकास्ट गर्दैछौँ भने अलि दिनपछि हाम्रो नुमबहादुरले के भने यो पानी पोखरामा पो जानुपर्ने हो त, यहाँ धेरै बाहिर बस्यो त,
पोखरामा नि छ नि पानी,
पोखरोभन्दा बाहिर पानी छ भनेपछि अलिकति यो कि अलि गरे भयो हुन्थ्यो।
पानी हाल्नलाई अलिकति माटो हाल्न पर्यो।
ल पोखरो छेडा पोखरीमा यो पोखरोको निर्माण गरिएको छ भने यो बजेट कताको पऱ्यो, प्युठानको कि अर्घाँचीको? अर्घाँचीको बजेट परेर यति एकदम अहिलेको लागि रिचार्जेबल पोखरो बनाएको छ भने राम्रो देखिएको छ दृश्य। यतातिर के हो यो बस्ने ठाउँलाई के भन्छ?
के भन्छ चौपारी
चौपारीलाई नि यता अब यस्तै यता पनि हुन्छ, सायद योभन्दा राम्रो हुनसक्छ, नराम्रो हुनसक्छ। यसलाई पनि गर्दैछ प्युठानतिरबाट भने तत्कालै फिलहालै बजेट परेर हामीले गर्दैछौँ भने यहाँ धारो छ, यो धारोमा पनि पानी रिचार्ज हुनु पऱ्यो। यहाँबाट सुरु गरेर ल स्पेसल अब यहाँ थोरै काम छ हाम्रो, थोरै काम गरेपछि अहिलेको लागि यहीँ हामी एड गर्न पनि सक्छौँ, भिडियो लास्ट पनि यहीँ पनि गर्न सक्छौँ, त्यति थाहा भएन। ल छेडापोखरीको सेन्टर आजको चाहिँ यो छ है दृश्य। फट्याक सिंह केही भन्न छ नुमबहादुर? आज पानीले कतिको भिजायो ल?
ए जात्रै भिजा जाडो भएछ।
थरथरी पार्यो,
है जाडोले हेर्दा
चुत्रुकै भयो। पछाडि हाम्रो बाजेलाई नि चुत्रुकै पारो भने हामी सबै अहिले तिनजना एकै पिकनिकबाट आछौँ भने ल बाँकी यतातिर पानी आउँदैछ, बाँकी दृश्य एकछिनपछि नुम्बा।
एकछिनपछि।